आजमिति 2081 साल मङ्सिर महिनाको 16 गते आइतबार, मार्ग कृष्ण औसी, तदनुसार डिसेम्बर 1 तारिक सन् 2024, नेपाल सम्बत 1145। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। प्रधानमन्त्री भोलि चीन जानुहुँदै शीर्षक दिँदै गोर्खापत्रले मुख्य खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमणको तयारी तीव्र रूपमा भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै औपचारिक भ्रमणका लागि भोलि चीन प्रस्थान गर्दै हुनुहुन्छ। चीनका प्रधानमन्त्री ली छ्याङको निमन्त्रणामा चीन भ्रमणमा जान लाग्नु भएको हो। यसैबीच प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण लगायत विविध विषयमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शीतल निवासमा हिजो छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको भ्रमणलाई सहज र सफल बनाउन आवश्यक सबै खालका तयारी भइरहेको मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले प्रधानमन्त्रीको कार्यालयसँग छलफल र परामर्श गर्दै आवश्यक कागजी दस्तावेजहरूको व्यवस्थापनसँगै सम्भावित सम्झौताकारी निकायका उच्च अधिकारीसँग पनि परामर्शसँगै भ्रमण व्यवस्थित बनाउने प्रक्रिया अघि बढाइएको जनाइएको छ। प्रधानमन्त्री भोलि चीन जानुहुँदै गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो। गोर्खापत्रमै बीआरआई सम्झौतामा हस्ताक्षरको टुङ्गो शीर्षकमा खबर रहेको छ। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई को कार्यान्वयन योजनामा दुई सरकारले हस्ताक्षर गर्ने टुङ्गो लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिदेखि गर्नुहुने चीन भ्रमणका क्रममा हुने उच्च स्तरीय वार्तासँगै हस्ताक्षर हुने भएको छ। सम्झौताका बारेमा चीनको प्रस्तावमा आपसी मत मिले नमिलेको अन्यौललाई परराष्ट्र मन्त्री राणाको भ्रमणले चिर्न सफल भएको छ। चीनका विदेश मन्त्री वाङ यीसँगको औपचारिक वार्तापछि स्वदेश फर्किनु भएका परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले नेपाल र चीन बीचको लामो संवादपछि दुई देशबीच आपसी सहमतिका साथ कार्यान्वयन योजनामा हस्ताक्षरको बाटो खुलेको प्रश्न पार्नुभयो। उहाँका अनुसार केही विषयमा अझै परामर्श जारी छ। मन्त्री राणाको नेपाल फिर्तीसँगै केही विषयमा कार्यदलको छलफल बाँकी रहेका विषयमा चीनसँगको परामर्श र धारणापछि त्यो पनि सल्टाएर जाने तयारीमा सरकार लागेको छ। हिजो त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सत्ताधारी दल नेपाली कांग्रेस र नेकपा एमाले एकसाथ मिलेर बीआरआईको कार्यान्वयन योजनामा हस्ताक्षर गर्ने सहमति बनेको र सोही सहमतिकै आधारमा दुई देशबीच हस्ताक्षर हुने जानकारी दिनुभयो। उहाँ प्रधानमन्त्री ओलीको भ्रमणको तयारीका लागि बिहिबार चीन जानुभएको थियो। बीआरआई सम्झौतामा हस्ताक्षरको टुङ्गो गोर्खापत्रको खबर हो यो। बीआरआईमा साझा दृष्टिकोण शीर्षकमै गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। सत्ता साझेदार नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच चीन सरकारको बहुद्देशीय परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई नेपालको प्राथमिकता र राष्ट्रिय हितलाई दृष्टिगत गरी समझदारी गर्ने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउबा तथा कांग्रेस एमालेको सरकार सञ्चालन सम्बन्धी संयन्त्र, प्रतिपक्षी दलका नेता र विज्ञसँगको परामर्शपछि सत्तारूढ दलले बीआरआई कार्यान्वयनको मार्गचित्र निर्माण गरेका हुन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माले दुई दलीय संयन्त्रको सुझावका आधारमा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई कार्यान्वयनका सन्दर्भमा मुलुकको प्राथमिकता र राष्ट्रिय हितलाई दृष्टिगत गरी समझदारी हुने बताउनुभयो। बीआरआईमा साझा दृष्टिकोण गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो।
आफ्नै फैसला उल्ट्याउँदै सरकारी जग्गामा मोहीलाई 1 अर्ब भन्दा धेरै मुआब्जा दिन सर्वोच्चको परमादेश। यो शीर्षक हो नयाँ पत्रिकाको मुख्य समाचारको। काठमाडौँको सेतोपुल नजिकै रहेको खाली जग्गामा राखिएको बोर्डमा लेखिएको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी भवन निर्माण स्थल। 2072मा तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले जग्गा खाली गराएर यो बोर्ड राख्नु भएको थियो। बोर्ड राखेसँगै सरकारी जग्गाको संरक्षण भएको र अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बन्नेमा स्थानीय खुसी भए। तर सर्वोच्च अदालतले प्रक्रिया पूरा नगरी सो जग्गा सरकारले अधिग्रहण गरेको भन्दै क्षतिपूर्ति सहित हालको मूल्य अनुसार मुआब्जा दिन परमादेश दिएपछि अन्तर्राष्ट्रिय प्रदर्शनी भवन बनाउने योजनामा धक्का लागेको छ। 42 वर्ष अघि सरकारले अधिग्रहण गरेको यो जग्गामा त्यसयता मुद्दै मुद्दा पर्दै आएको छ। यसअघि सबै मुद्दामा सरकारको पक्षमा फैसला भएकोमा गत 1 चैत्रमा सर्वोच्च अदालतले जग्गाको मोहीको पक्षमा फैसला सुनाएको हो। काठमाडौँ महानगरपालिका 9 मा रहेको 9 रोपनी 14 आना 1 पैसा 3 दाममा हालको प्रचलित मूल्य अनुसार मुआब्जा दिन सर्वोच्चले परमादेश दिएको हो। परमादेश अनुसार सो जग्गामा 1 अर्ब भन्दा धेरै मुआब्जा दिनुपर्ने हुन्छ, जसकारण 2039 सालमै प्रक्रिया पूरा गरेर उद्योग मन्त्रालय अन्तर्गत ल्याइएको अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी भवन बन्ने काम पनि अलपत्र परेको छ। न्यायाधीश द्वय मल्ल र शर्माको इजलासले उल्टायो फैसला उपशीर्षकमा नयाँ पत्रिका लेख्छ, धोबी खोला स्थित जग्गाको सम्बन्धमा परेको मुद्दा सर्वोच्च अदालतले 10 माघ 2056मा खारेज मात्र गरेको थिएन। मोहीहरू पटक पटक एउटै निवेदन लिई आएकोमा पनि प्रश्न उठाइएको थियो। त्यसपछि मोहीहरू तत्कालीन उच्च अदालत पाटन गएका थिए। उनीहरूले थपघट गरी दायर गरेको रिट पुनरावेदनले पनि 8 असार 2073मा खारेज गरिदिएको थियो। तर त्यस विरुद्ध मोहीहरू श्रीकृष्ण महर्जन, चन्द्रमाया महर्जन, विद्यादेवी श्रेष्ठ र शान्ति महर्जन फेरि पुनरावेदन लिएर सर्वोच्च पुगेका थिए। न्यायाधीशद्वय सपना प्रधान मल्ल र विनोद शर्माको इजलासले सर्वोच्चकै 28 वर्ष पुरानो फैसला उल्ट्याउँदै मोहीहरूलाई क्षतिपूर्ति सहित मुआब्जा दिनुपर्ने नयाँ फैसला गरिदियो। 1 चैत्र 80मै भएको फैसलाको पूर्ण पाठ हालसालै आएको हो। न्यायाधीश द्वय मल्ल र शर्माको इजलासले उल्टायो फैसला उपशीर्षक दिँदै आफ्नै फैसला उल्टाउँदै सरकारी जग्गामा मोहीलाई 1 अर्ब भन्दा धेरै मुआब्जा दिन सर्वोच्चको परमादेश। नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। आज उपनिर्वाचन शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। स्थानीय तह उपनिर्वाचन 2081 अन्तर्गत मङ्सिर 16 गते आज आइतबार मतदान हुँदैछ। स्थानीय तहमा रिक्त रहेका 41 पदका लागि मतदान हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नीता पोखरेल अर्यालले सम्पूर्ण तयारी पूरा भएको र आज बिहान 7 देखि बेलुकी 5 बजेसम्म मतदान हुने बताउनुभयो। आयोगको अन्तिम नामावलीमा नाम हुनेले मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा स्थायी लेखा नम्बर, त्यसैगरी सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणपत्रका आधारमा सम्बन्धित मतदान केन्द्रमा मतदान गर्न पाउने प्रवक्ता अर्यालले बताउनुभयो। आयोगको अन्तिम मतदाता नामावली अनुसार रिक्त पदमा 2,26,799 मतदाता मतदान गर्न योग्य छन्। महिला मतदाता 1,11,896 र पुरुष मतदाता 1,14,900 र अन्य 3 जना रहेका छन्। स्थानीय तह उपनिर्वाचन 2081 को मतगणनाको अध्यावधिक परिणाम निर्वाचन आयोगले आफ्नो वेबसाइट मार्फत अध्यावधिक गर्ने भएको छ। आयोगका अनुसार मतदान सम्पन्न भएर गणना सुरु भएपछि निरन्तर अध्यावधिक गरिनेछ। आयोगका प्रवक्ता नीता पोखरेल अर्यालको गणना अर्यालले गणना सुरु भएपछि आयोगले आफ्नै संयन्त्र मार्फत अध्यावधिक गर्ने बताउनुभयो। उहाँले छिटो छरितो र अध्यावधिक निरन्तर गर्ने कार्यलाई प्रभावकारी बनाउन गणनामा खटिने जनशक्ति र अध्यावधिक गर्ने जनशक्तिलाई प्रशिक्षण दिइएको जानकारी गराउनुभयो। आज उपनिर्वाचन गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। यसै प्रसंगलाई कान्तिपुरले स्थानीय तह उपनिर्वाचन आज शीर्षकमा खबर बनाएको छ। आहा खप्तड जहाँ छन् 22 पाटन 9 दह 52 थुम्का शीर्षकमा अन्नपूर्णले मुख्य समाचार प्रकाशित गरेको छ। असोज कार्तिकमा आँखै अगाडि ठोकिन्छन् अपी सैपाल हिमाल हिम श्रृङ्खला, पुस माघमा हिउँले सेताम्य हुन्छन् बुकी पाटनहरू। चैत वैशाखमा रंगीचंगी गुराँसले स्वागत गर्छन्, जेठ असारमा जंगली फूलले ढपक्क ढाकिन्छ खप्तड। सुन्दर फाँटको त जति चर्चा गरे पनि कमै हुन्छ। खप्तड पुग्दा ज्यानै चंगा मनै दंग, तर भूस्वर्ग खप्तड भएन पर्यटन विकास। अन्नपूर्णले आहा खप्तड जहाँ छन् 22 पाटन 9 दह 52 थुम्का शीर्षकमा मुख्य खबर प्रकाशित गरेको छ। 12 अर्बको ठेक्का हत्याउन राहदानी सफ्टवेयरमा गडबडी शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। सर्वसाधारणले गत साता राहदानी पासपोर्टको अनलाइन फारम भर्नेदेखि लिएर अन्य सेवा लिन सकेनन्। सफ्टवेयर प्रणालीमा छिरेर ह्याकरले आक्रमण गरेको र भाइरस पसेको कारण देखाउँदै एक साता पासपोर्ट सेवा अवरुद्ध गरिँदा सर्वसाधारणले धेरै शास्ति पाए। सार्वजनिक भएका समाचार र सूचनालाई आधार मान्ने हो भने गत साताको बिहिबार अकस्मात राहदानी सेवा अवरुद्ध हुनुमा ह्याकरको आक्रमण र भाइरस संक्रमणलाई कारण देखाइएको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभागले निकै प्रयासपछि उक्त सेवा सञ्चालन गर्न सफल भएको जनाएको छ। विभागले बिहिबार सूचना जारी गरेर शुक्रबारबाट सबै जिल्लामा राहदानीको काम हुने जनाएको थियो। विभागका अनुसार विभागसहित सबै जिल्ला र नियोगका 201 युनिटबाट शुक्रबारदेखि राहदानीको काम पूर्ववत रूपमा सुरु भएको छ। 12 अर्बको ठेक्का हत्याउन राहदानी सफ्टवेयरमा गडबडी, नागरिकको अग्रपृष्ठको खबर हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। प्रदूषणले वासस्थान फेर्दै जनावर शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। धेरैले सहजै अनुमान लाउन थालेका छन्। 2 किलोमिटर टाढाबाटै गन्ध आउन थाल्यो भने अब चौधरी ग्रुपको औद्योगिक ग्राम र सिजी धाम आउन थाल्यो भनेर बुझ्दा हुन्छ। यो भनाइ हो सिजी औद्योगिक ग्रामको वातावरण प्रदूषण नियन्त्रण संघर्ष समितिका संयोजक ठाकुर प्रसाद शर्माको। हुन पनि यो पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने जोसुकैले पनि सहजै महसुस गर्न सक्ने विषय भएको छ। फोहोर र गन्ध नवलपुरको देवचुली नगरपालिका 2 दुमकौलीमा रहेको चौधरी उद्योग ग्रामको पहिचान बनेको छ। सीजीआईपीको भुसे बोइलरबाट निस्केको धुलो र खरानीले वातावरण प्रदूषण गरेको छ भने बियर कारखानाबाट निस्केको केमिकल मिश्रित पानीले स्थानीय पर्यटक र जनावरलाई समेत गम्भीर असर गरिरहेको शर्माले बताउनुभयो। शर्माका अनुसार सीजी प्रशासनले नयाँ नबनाई बिग्रेको बोइलरबाट काम चलाउने गरेको र मापदण्ड अनुसार मर्मत सम्भार नगर्दा धुलो, खरानी र केमिकल मिश्रित पानीले असर गरिरहेको हो। सिजीले वाष्प शक्ति निकाल्नका लागि भुसे बोइलर धानको भुस जलाएर निस्किएको धुलो र धुवाँ सञ्चालन गरेको हुन्छ। उक्त धुलो आँखामा पर्यो भने चिकित्सक कहाँ नगई नहुने र कहिलेकाहीँ शल्यक्रिया नै गर्नुपर्ने संयुक्त टोल विकास संस्थाका संयोजक ध्रुव नेउपानेले बताउनुभयो। यी समस्या समाधानका लागि पटक पटक सिजी प्रशासनसँग आग्रह गर्दा पनि समाधान नभएको नेउपानेको भनाइ छ। देवचुली 2 का अध्यक्ष शरद प्रसाद घिमिरेले पनि उद्योगबाट निस्केको प्रदूषण नियन्त्रण गर्न आग्रह गर्दै विनोद चौधरीलाई नै पत्राचार गरेको, पटक पटक भेटेर आग्रह गर्दा पनि समाधान नभएको बताउनुभयो। प्रदूषणले वासस्थान फेर्दै जनावर, गोरखापत्रको अग्रपृष्ठको खबर हो यो। वार्षिक 1.25 खर्बको IT सेवा निर्यात, 3 खर्बको लाभ शीर्षकमा नागरिकको अग्रपृष्ठमा समाचार छ। इन्टरनेटको पहुँच प्रविधिको विकाससँगै नेपालमा सूचना प्रविधि IT क्षेत्रमा अवसर बढ्दै गएको छ। हरेक क्षेत्रमा डिजिटलाइजेसन हुँदै गएपछि स्वदेशमा मात्र प्रयोग गर्ने नभएर अर्बौं रुपैयाँको IT सेवा विदेश निर्यात हुन थालेको छ। वार्षिक 1.25 अर्बको IT सेवा निर्यात, 3 खर्बको लाभ, नागरिकको अग्रपृष्ठको समाचार हो यो। चोभार बन्दरगाहबाट 3 वर्षमा 2 अर्बको आयात, निर्यात 2 करोडको शीर्षकमा नयाँ पत्रिकाको अर्थपृष्ठमा खबर छ। सञ्चालनमा आएको 3 वर्ष पुग्नै लाग्दा चोभार सुक्खा बन्दरगाहबाट आयात व्यापार बढ्न थाले पनि निर्यात भने शून्य प्राय छ। 22 चैत्र 2078 देखि सञ्चालनमा आएको काठमाडौँ स्थित चोभार सुक्खा बन्दरगाहबाट हालसम्म 2 अर्ब 10 करोड बराबरको वस्तु आयात हुँदा निर्यात भने 2 करोड बराबरको मात्रै भएको छ। चोभार बन्दरगाहबाट 3 वर्षमा 2 अर्बको आयात, निर्यात 2 करोडको नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो। फोन र इन्टरनेटबाट वञ्चित शीर्षकमा गोरखापत्रको भित्री पृष्ठमा खबर छ। मोबाइल फोनको टावरले काम नगर्दा दुर्गम भेगका बासिन्दा फोन र इन्टरनेट सेवाबाट वञ्चित भएका छन्। नेपाल टेलिकमको टावर नहुँदा पाल्पाको माथागढी गाउँपालिका 5 र 6 का स्थानीय बासिन्दा फोन र इन्टरनेट सेवाबाट वञ्चित भएका हुन्। फोन र इन्टरनेटबाट वञ्चित गोरखापत्रको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। रक्सौल काठमाडौँ रेलमार्गको अन्तिम प्रतिवेदन आउन ढिला शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर बनाएको छ। काठमाडौँ रक्सौल रेलमार्गको फिल्ड सर्वेको काम सकिएको 17 महिना पुग्दा पनि अन्तिम रिपोर्ट अझै आइसकेको छैन। भारतको कोंकण रेलवे कर्पोरेसनको प्राविधिक टोलीले 22 महिना लगाएर फिल्ड सर्वे गरेको थियो। यसअनुसार कोंकणले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 2080 असारमा उक्त प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन हेरेर थपघट गर्नुपर्ने विषय समावेश गरी गत वैशाख अन्तिममा परराष्ट्र मन्त्रालयमा पठाइएको थियो। रक्सौल काठमाडौँ रेलमार्गको अन्तिम प्रतिवेदन आउन ढिला, कान्तिपुरको अर्थ पृष्ठको समाचार हो यो। एनपीएलको भव्य आरम्भ शीर्षकमा कान्तिपुरले मुख्य खबर बनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबारदेखि बहुप्रतीक्षित नेपाल प्रिमियर लिग एनपीएल सुरु भएको छ। उद्घाटन खेलमा प्रतिस्पर्धी थिए जनकपुर बोल्ट्स र विराटनगर किङ्स। जनकपुरले विराटनगरलाई 8 विकेटले हराएर एनपीएलमा सुखद सुरुवात लिएको छ। दुवै टिमबाट उच्च स्कोर गर्ने ब्याटर विदेशी खेलाडी रहे। श्रीलंकामा जन्मेका अमेरिकी खेलाडी लाहिरु मिलान्थाले 75 रनको योगदान गरेपछि 128 रनको लक्ष्य जनकपुरले सहजै पूरा गरेको थियो। एनपीएलको भव्य आरम्भ कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय। क्रिकेट क्रेजमा एनपीएल शीर्षकमा गोरखापत्रको सम्पादकीय रहेको छ। खेलकुद क्षेत्र देशकै गौरव हो। खेलबाटै कतिपय मुलुकले विश्वभर आफूलाई चिनाएका छन्। खेल विदेशमा खेल विशेषमा अग्रतासँगै कतिपय खेलाडीले आफूसँगै देशको नाम पनि चम्काएका छन्। आईपीएलले व्यापक चर्चा पाएपछि विश्वका धेरै देशमा क्रिकेट लीग प्रसार भयो। यो विश्वव्यापी अवधारणाबाटै प्रभावित भएर एनपीएल भव्य बनाउन क्यानले असाध्यै धेरै मेहनत गरेको छ। धेरै धनराशि खर्च गरेर विश्वस्तरीय विदेशी क्रिकेटरको राम्रै संख्या नेपाल ल्याएको छ। स्टार स्पोर्ट्स जस्तो सुप्रसिद्ध च्यानलले प्रत्यक्ष प्रसारण गरेको यो प्रतियोगिताले नेपालको नाम विश्वभर फैलाएको छ। यही अवसरमा नेपालको खेल पूर्वाधार समेत विस्तार भएको छ। त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नति यही अवसरमा भयो। नेपालको मनमनमा क्रिकेटको क्रेजमा यही एनपीएलबाट अझ बढोत्तरी आउनु सुखद भविष्यको संकेत हो। एनपीएलको आरम्भिक यो संस्करणमा देशभित्रका धेरै टिमले उदाउने मौका पाउनेछन्। क्रिकेट क्रेजमा एनपीएल गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। यसै प्रसंगलाई कान्तिपुरले पनि एनपीएलले ल्याएको उभार शीर्षकमा सम्पादकीय बनाएको छ। क्रिकेटको नेपाली महाकुम्भ हिजोदेखि सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा 12,000 भन्दा बढी दर्शकको उपस्थितिमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीचको प्रतिस्पर्धासँगै नेपाल प्रिमियर लिग एनपीएलको औपचारिक आरम्भ भएको हो। लिग पुस 6 गतेसम्म चल्नेछ। एनपीएलले ल्याएको उभार कान्तिपुरको सम्पादकीयको शीर्षक हो यो। यसै प्रसंगमा क्रिकेट महाकुम्भ शीर्षकमा अन्नपूर्णले पनि सम्पादकीय बनाएको छ। सरकारले वर्षदिनभित्र किर्तिपुर क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट रंगशाला बनाउने घोषणा गरिसकेको छ। अहिले पनि केही सुधार त्यहाँ भइसकेका छन्। राजनीतिक नेतृत्वले पनि खेल र खेलकुद जगतको महत्व बुझिदिँदा खेलाडीलाई थप हौसला हुने नै भयो। एनपीएलको आयोजनाले सरकारलाई क्रिकेटका थप पूर्वाधार विकासमा अझै दबाव परेको छ। क्रिकेट महाकुम्भ अन्नपूर्णको सम्पादकीयको शीर्षक हो यो। र चीनसँगको चाहना शीर्षकमा नागरिकले सम्पादकीय प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भोलिदेखि उत्तरी छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। भ्रमणको तयारीका लागि चीन पुग्नु भएकी परराष्ट्र मन्त्री आर्जु राणा देउबा स्वदेश फर्किसक्नु भएको छ। यसबीच सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेपाली कांग्रेस चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा मध्यमार्गी बाटो खोज्न सहमत भएका छन्। यसका लागि गठित कांग्रेस महामन्त्री गगन थापा, प्रधानमन्त्रीका विशेष सल्लाहकार विष्णु रिमाल र आर्थिक तथा विकास मामिला सल्लाहकार पूर्व अर्थमन्त्री युवराज खतेौडाको समितिले BRI सहकार्य फ्रेमवर्क सुझाएका छन् र चीन पनि नेपालको यो प्रस्तावमा सकारात्मक रहेको सरकारी सूत्रको दावी छ। चीनसँगको चाहना नागरिकको सम्पादकीयको शीर्षक हो यो।
यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि आज मतदान हुँदैछ। आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा मतदान हुनेछ। विभिन्न कारणले रिक्त भएका नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिकाका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, किरियापुत्री, सुत्केरी तथा अन्य लैंगिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आसन्न चीन भ्रमणबारे राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराउनु भएको छ। राष्ट्रपति भवन शीतल निवास पुगेर हिजो साँझ प्रधानमन्त्री ओलीले भोलिबाट सुरु हुने आफ्नो चीन भ्रमणका बारेमा राष्ट्रपति पौडेललाई जानकारी गराउनु भएको हो। राष्ट्रपति पौडेलले प्रधानमन्त्री ओलीलाई भ्रमणको सफलताका लागि शुभकामना दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा पनि सहभागी हुनुहुन्थ्यो। परराष्ट्र मन्त्री देउबाले आफूले हालै गरेको चीन भ्रमणबारे पनि राष्ट्रपति पौडेललाई हिजै जानकारी गराउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमणको पूर्व सन्ध्यामा सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताले दल र संयन्त्रमा बीआरआई लगायतका दुई मुलुकका सहयोग र सहकार्यका सम्भावित विषयमा छलफल गर्नुभएको छ। चीन भ्रमणमा केन्द्रित रहेर भएको छलफलमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासहित दुवै दलका अन्य नेताहरू सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीको उपस्थितिमा प्रधानमन्त्री नेतृत्वको प्रतिनिधिमण्डलका सदस्यहरूसँग हिजो भएको छलफलमा प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्धलाई अझ सुमधुर बनाउने भ्रमणको मूल उद्देश्य भएकाले त्यसलाई पूरा गर्न सबैले आ-आफ्नो स्थानबाट सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्रीको छलफलपछि परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले सम्पर्क सञ्जाल विस्तार, लगानी, व्यापार, पर्यटन, कृषि र पूर्वाधार विकास लगायतका क्षेत्रमा सहयोग र सहकार्यका विषयमा चिनिया पक्षसँग घनीभूत छलफल हुने जानकारी दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले चिनिया परियोजना belt and road initiative BRI सम्बद्ध सबै पक्षको सहमतिमा कार्यान्वयन गरिने बताउनु भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको औपचारिक भ्रमण सम्पन्न गरी हिजो साँझ स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले बीआरआई परियोजना नेपाल र चीन बीचको सहमति र समझदारीका साथै नेपालमा पनि सबैको साझा सहमतिका आधारमा कार्यान्वयन हुने उल्लेख गर्नुभयो। मन्त्री डाक्टर राणाले अनुदानमा नै बीआरआई परियोजनालाई अगाडि बढाउने विषयमा दुई देशबीच छलफल भइरहेको जानकारी दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर राणाले चिनिया समकक्षी वाङ यीसँग भएको आफ्नो द्विपक्षीय वार्ता सौहार्दपूर्ण रहेको जानकारी पनि दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर राणा प्रधानमन्त्रीको चीन भ्रमणमा पनि सहभागी हुनुहुनेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपालले आवश्यकता र हितलाई केन्द्रित गरी बीआरआई स्वीकार गर्नुपर्ने बताउनु भएको छ। चीनको ग्वाङजाओमा आयोजना हुने विश्व सम्मेलनमा सहभागी हुने क्रममा त्यसतर्फ जानु अघि हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले चीन सरकारले अघि सारेको बीआरआई परियोजना स्वीकार गर्नुपर्ने धारणा राख्नुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी प्रति लिटर 1 रुपियाँका दरले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपियाँका दरले वृद्धि गरिएको छ। खाना पकाउने एलपी ग्यास प्रति लिटर 14 रुपियाँ 49 पैसाले वृद्धि भए पनि आम उपभोक्ताको हितलाई मध्यनजर गरेर ग्यासको मूल्य भने वृद्धि नगरिएको आयल निगमले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नेपालको राष्ट्रिय हितलाई उच्च प्राथमिकतामा राखेर वर्तमान सरकार अघि बढिरहेको हिजो काठमाडौँमा आयोजित एक कार्यक्रममा बताउनु भएको छ। उहाँले राष्ट्र र जनताको हित विपरीत सरकारले कुनै सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले नेपालको आवश्यकता ठानेका उच्च प्राथमिकतायुक्त परियोजनाका लागि वैदेशिक सहयोग लिनुपर्नेमा जोड दिनुहुँदै चीनसँगको सम्बन्धलाई प्रगाढ बनाएर नेपालको विकासका लागि पहल गर्नुपर्ने बताउनुभयो। एमाले नेता महेन्द्र बहादुर पाण्डेले राष्ट्रिय हितलाई केन्द्रमा राखेर चीनसँग बीआरआई सम्झौता अघि बढाउनु उपयुक्त हुने धारणा राख्नुभयो। काठमाडौँको तारकेश्वर नगरपालिका 8 लामबगर स्थित शान्ति टोल गेट नजिकै बसको ढोकाबाट खसेर हिजो दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परी नुवाकोटको ककने गाउँपालिका 5 बस्ने 50 वर्षीय सञ्च बहादुर लामा र तादी गाउँपालिका 1 घर भई काठमाडौँको तारकेश्वर 8 लामबगर बस्ने 58 वर्षीय सुन्तली ओझाको मृत्यु भएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजमा दुःख पीडामा परेकालाई सहयोग गर्नु नेपाली समाजको संस्कृति भएको भन्नुहुँदै सहयोगको भावना वृद्धि गर्नुपर्ने बताउनु भएको छ। गत कार्तिक 28 गते झाँक्री
Instantly seal.
रेलले चलाएको गाडीको ठक्करबाट ज्यान गुमाएका नारायण नगरकोटी र श्रीमती सानु माया नगरकोटीका दुई छोरीलाई हिजो शैक्षिक सामग्री हस्तान्तरण गर्दै उहाँले सो कुरा बताउनु भएको हो। वन तथा वातावरण मन्त्री बहादुर शाही ठकुरीले जनताका आशा र अपेक्षालाई सम्बोधन हुने गरी सरकारले काम गरिरहेको हिजो धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बताउनु भएको छ। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल सरकार हरेक डोल्पावासी नागरिकका आधारभूत आवश्यकता पूरा गर्न प्रतिबद्ध रहेको हिजो डोल्पामा आयोजित कार्यक्रममा बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 किलो 100 ग्राम सुनसहित चितवनका आशिष सुवेदी हिजो पक्राउ परेको प्रहरीले जनाएको छ। किर्तिपुर नगरपालिका 10 स्थित त्रिबी क्रिकेट मैदानमा नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेल हेर्ने क्रममा हिजो घुइँचोमा च्यापिएर 7 जना घाइते भएको प्रहरीले जनाएको छ। हिजो भएको खेलमा जनकपुर बोल्ट्स विजयी भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको हो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म।